त आज चाहिँ म तपाईँहरूलाई the pattern of personal prayer, व्यक्तिगत प्रार्थनाको लागि एउटा नमुना है। अनि यो चाहिँ म तपाईँहरूलाई आज चाहिँ व्यक्तिगत प्रार्थना, पर्सनल प्रेयर हामीले कसरी, प्रभुले कसरी सिकाउनु भयो, प्रभुको प्रार्थनामा मत्ती 6 अध्याय र लुका 11 अध्यायमा भनेको प्रार्थना चाहिँ म तपाईँहरूलाई आज केही कुरोहरू त्यहाँबाट हामी हेर्नेछौँ। र मेरो साथमा तपाईँले मत्ती रचित सुसमाचारको पुस्तक 6 अध्यायको 9 देखि लिएर 13 हामी पढ्नेछौँ। पहिला चाहिँ तपाईँले खोल्नुहोस्, पहिला तपाईँले खोल्नुहोस् मत्तीको पुस्तक, मत्ती 6 अध्यायको, ओके, मत्ती 6 अध्यायको 9 देखि लिएर 13। ल, सबैजनाले बाइबल खोल्नुहोस्। Okay, let's open Matthew 6:9 through 13 talks about the Lord's Prayer. Okay, हामी पढ्नेछौँ मत्ती 6 को 9 देखि लिएर 13 सम्म है। तपाईँको बाइबलमा तपाईँले पाउनुभयो भने तपाईँले हेर्नुहोस्। तर म तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अनि लुका 4 अध्यायमा पनि, लुका 11 अध्यायमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। एकछिनमा म तपाईँलाई त्यहाँनिर लैजानेछु। अलिकति हामीले जब यो प्रार्थना, जो प्रभुको प्रार्थना प्रभुले चेलाहरूलाई सिकाउनु भएको, चेलाहरूले आएर लुका 11 अध्यायमा त चेलाहरूले आएर प्रभुलाई भन्छन्, प्रभु हामीलाई पनि यूहन्नाका चेलाहरूले, यूहन्नाले चेलाहरूलाई सिकाएको जस्तो प्रार्थना गर्न हामीलाई पनि सिकाउनुहोस् न भनेका छन् उनीहरूले। त प्रभुले यो मत्तीको पुस्तकमा र लुकाको पुस्तकमा भनेको कुराहरू एउटै कुरा हो, तर अलिकति भिन्न तरिकाले प्रभुले त्यहाँनिर भन्नुभएको छ। अनि यो मत्तीको पुस्तकमा चाहिँ जब 5 अध्यायमा तपाईँले पढ्नुभयो, मत्तीको 5 अध्यायमा पढ्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले डाँडाको उपदेश भनेर त्यहाँनिर देख्नुहुन्छ, पहाडी उपदेश, जो चाहिँ धन्य वचनहरू पनि हामी भन्छौँ, बिएटिट्युड्स अफ जिजस है। धन्य वचनहरू प्रभुले भन्नुभयो, जो हृदयमा शुद्ध छ, जो पवित्र छ, त्यसले चाहिँ परमेश्वरलाई देख्नेछ, जो स्वर्ग राज्यको निम्ति भोकाउँछ त्यो चाहिँ तृप्त हुनेछ। यी सबै कुराहरू प्रभुले भनेको कुराहरू हामी पाउँछौँ। त्यहाँदेखि आएर 6 अध्यायमा चाहिँ प्रार्थनाको विषयलाई लिएर, विशेष गरी प्रार्थनाको विषयलाई लिएर चाहिँ प्रभु यीशुले सिकाएको कुराहरू हामी पाउँदछौँ। अनि तपाईँको मानिसले कसरी प्रार्थना गर्थे, गुप्तदान प्रार्थनाहरू कसरी दिन्थे, त्यो दिनहरूमा सदुकी फरिसीहरूले चाहिँ देखाउनुको निम्ति मैले यस्तो प्रार्थना गर्दैछु, यस्तो उपवास बस्दैछु, यति दान म दिँदैछु भन्ने हेतुले चाहिँ उनीहरूले गरिराखेका हुन्थे। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले एउटा सही तरिकाले, बाइबलीय तरिकाले चाहिँ मानिसले कसरी प्रार्थना गर्ने भनेर चेलाहरूलाई सिकाएको कुराहरू हामी पाउँछौँ। र यसको अलिकति ब्याकग्राउन्डलाई, यसको हिस्टोरिकल ब्याकग्राउन्ड, यसको एउटा ऐतिहासिक होइन पृष्ठभूमिलाई हामीले जान्नु चाहिँ महत्त्वपूर्ण कुरोहरू हुन्छ। Historical background of the Lord's Prayer भनेको चाहिँ प्रभुको प्रार्थना, प्रभुले सिकाएको प्रार्थना। सो मैले त्यहाँनिर अङ्ग्रेजीमा लेखेको छु, the Lord's Prayer originated from Jesus teaching in the New Testament, especially in the Gospel of Matthew and Luke, serving as a timeless model for Christian prayer. त्यहाँनिर तपाईँले देख्नुहुन्छ मत्ती रचित सुसमाचार 6 अध्याय र लुकाको 11 अध्यायमा तपाईँले यो प्रभुले सिकाउनु भएको प्रार्थना, यो चाहिँ कोबाट चाहिँ सुरु भयो, कसले अरिजिनेट गरेको, कसले चाहिँ सुरु गरेको भन्दा प्रभु यीशु ख्रिस्ट स्वयंले। किनभने प्रभुले त्यो कुरोको विषयलाई लिएर त्यो प्रार्थना चाहिँ सही तरिकाले गर्नुको निम्ति है, कतिचोटि हामी पितासँग यीशुको नाउँमा कसरी प्रार्थना गर्ने, विश्वासको प्रार्थना कसरी गर्ने, अन्तर्विन्तीको प्रार्थना कसरी गर्ने, चङ्गाईको प्रार्थना कसरी गर्ने, यो सबै विषयलाई हामी आउने दिनहरूमा सिक्नेछौँ। तर जब प्रभुले प्रार्थनाको विषयलाई लिएर चेलाहरूलाई एउटा मोडल बसालिदिनु भयो, एउटा नमुना, एउटा ढाँचा बसालिदिनु भयो, जब तिमीहरूले प्रार्थना गर्छौ यसरी गर है भनेर सिकाउनु भयो। Origin in the New Testament कस्तो थियो त नयाँ नियममा चाहिँ यसलाई कसरी सिकाउनु भयो त प्रभुले भन्दा, the Lord's Prayer is rooted in the teaching of Jesus Christ as recorded in the New Testament. भनेको नयाँ नियममा प्रभु यीशुले सिकाउनु भएको प्रार्थना प्रभुले, तर यसलाई रिलिजियस बनाउनु चाहिँ होइन है। फेरि don't make this prayer a religious form. रिलिजनले गरे जस्तो होइन। We are not believing in religion, we are not believing in Christian religion. हामी चाहिँ प्रभु यीशु क्रिस्टलाई, we believe in Jesus Christ who saved us, who redeemed us from the curse of the law. होइन, उहाँले हामीलाई रिडिम्ड गर्नुभयो, उहाँले हामीलाई छुटकारा दिनुभयो। He is our salvation, he is our king, he is our Lord of our life. That is why we worship him. त्यही कारणले हामी उहाँलाई आराधना गर्छौँ, उहाँलाई हामी विश्वास गर्छौँ। त प्रभु यीशुले यो प्रार्थना चाहिँ कतिवटा चर्चेसहरूमा यसलाई के गरेको छ, प्रार्थनाहरू गरिसकेपछि अन्तिममा प्रभुको प्रार्थना गरेर नराम्रो हो भनेको होइन फेरि, तर यसलाई धर्मको नियम र नीति चाहिँ नबनाउनुहोस्। लर्ड्स प्रेयरलाई धेरैजनाले चाहिँ के गरेको छ, यो प्रभुले सिकाउनु भएको प्रार्थनालाई चाहिँ एउटा नियम र नीति र एउटा धर्म र कर्म जस्तो एउटा विधि विधान जस्तो बनाएको छ। त्यसो चाहिँ होइन, तर यो ट्रुथ, यो सत्यतालाई चाहिँ हामीले कसरी गर्न सक्छौँ, प्रभुले सिकाउनु भएको, प्रभुले राख्नुभएको मोडललाई, प्रभुले राख्नुभएको नमुनालाई हामी कसरी हाम्रो जीवनमा अपनाउन सक्छौँ भन्ने कुरो हो। It is presented in the Gospel of Matthew and Luke with a slight variation in Matthew 6 to 6, 9 to 13 and Luke 11, 2 to 4. अनि यो कुरो चाहिँ तपाईँले गोस्पलमा, सुसमाचारको पुस्तकहरूमा दुई जग्गामा, यो लुकामा अनि तपाईँको मत्तीको किताबमा चाहिँ प्रभुले यो प्रार्थनाको विषयलाई लिएर भनेको कुरो हामी पाउँछौँ। Jesus provides the prayer as a part of the Sermon on the Mount, instructing his disciple how to pray. Similarly, in Luke 11:2 to 4, records the prayer in response to a disciple request to teach them how to pray. प्रभु यीशुले चाहिँ यो प्रार्थना है, प्रार्थना जब प्रभुले पहाडी उपदेश दिनुभयो, कसरी चाहिँ आफ्नो जीवनलाई राख्ने, प्रभुमा नजिक भएर कसरी जिउने चेलाहरूलाई भन्नुभयो भने तपाईँले 6 अध्यायमा आएर चाहिँ तपाईँले देख्नुहुन्छ कसरी प्रार्थना गर्ने भन्ने कुरोहरू चाहिँ चेलाहरूलाई सिकाएको कुरोहरू हामी पाउँछौँ। सिमिलरली लुकाको किताबमा आएपछि चाहिँ प्रभु यीशुकै चेलाहरूले आएर चाहिँ प्रभुलाई भन्दैछन्, प्रभु हामीलाई यूहन्नाका चेलाहरूलाई प्रार्थना गर्न सिकाएको अनुसार हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् भन्दाखेरि चाहिँ तब प्रभुले उनीहरूले भनेको कुराहरूलाई चाहिँ रेस्पोन्स, त्यसको रेस्पोन्समा चाहिँ, त्यसको प्रत्युत्तरमा चाहिँ प्रभुले उनीहरूलाई यसरी गर, प्रार्थना गर्दा तिमीहरूले यसरी गर भनेर चाहिँ सिकाउनु भएको कुराहरू हामी देख्छौँ। अब हाम्रो आफ्नो प्र्याक्टिकल लाइफमा कसरी त्यसलाई एप्लाई गर्ने, हाम्रो व्यवहारिक जीवनमा अहिले हामीले कसरी एप्लाई गर्ने, how we can apply this practically in our life. So later I will explain this. केही पछि म तपाईँहरूलाई यसको म व्याख्या गर्नेछु। This passage, यो दुईटा प्यासेजमा, यो दुईटा खण्डमा चाहिँ this passage emphasize the prayer significance as a divine model for communication with God. एउटा डिभाइन, एउटा ईश्वरीय, यो चाहिँ परमेश्वर प्रभु यीशुले राख्नुभएको, उहाँले इम्फसाइज गर्नुभएको छ, जोड दिनुभएको छ, परमेश्वरसँग हामी कसरी घनिष्ठमा बस्न सक्छौँ, परमेश्वरसँग हामी कसरी सम्बन्धमा बस्न सक्छौँ, परमेश्वरसँग हामी कसरी हामीलाई नम्र बनाइकन। Okay, communication with God reflecting Jesus emphasize on humility, forgiveness and reliance on God's will. कसरी चाहिँ नम्रतामा, क्षमाको जीवन गरेर, प्रभुप्रति भर परेर अनि प्रभुको इच्छामा जीवन जिउने। त्यो प्रार्थना, हाम्रो प्रार्थना चाहिँ रिलिजियस फर्ममा होइन है, त्यो हामीले यस्तो प्रकारले गर्नुपर्छ भन्ने तरिका पनि होइन यो, बुझ्नुभयो कि भएन? तर आफूलाई नम्र बनाएर परमेश्वरको चरणमा आउने प्रभु यीशुले एम्फसाइज गर्नुभयो, जोड दिएर भन्नुभयो। यसले के देखाउँछ भन्दाखेरि it humbles you, यसले तिमीलाई हम्बल बनाउँछ, नम्र बनाउँछ, यसले तिमीलाई क्षमाको कुरोलाई सिकाउँछ, अरूलाई क्षमा दिनु भन्ने कुरोहरू सिकाउँछ, यसले परमेश्वरप्रति भर पर्नु, परमेश्वरप्रति निर्भर पर्ने कुराहरूलाई सिकाउँछ। अनि अर्को कुरो चाहिँ यसले प्रभुको इच्छामा, यो कसरी प्रार्थना गर्दा चाहिँ प्रभुको इच्छामा कसरी जिउनु, प्रभुको इच्छा के हो भन्ने कुरो चाहिँ तिमीहरूले जान्दछौ। Okay, the Lord Jesus taught his disciple to pray in this manner. प्रभु यीशुले आफ्ना चेलाहरूलाई यसरी सिकाउनु भयो है। यही कुरा चाहिँ आज हामी हेर्नेछौँ। Okay, this does not mean that we do this every time we pray.
अब यो भनेको चाहिँ हामीले हमेसा प्रार्थना गर्दाखेरि यस्तै तरिकाले, यही तरिकाले जो प्रभुको प्रार्थनामा सिकाएको छ सबै हाम्रो प्रार्थना चाहिँ त्यही तरिकाले हुन्छ, त्यसरी नै गर्नुपर्छ भने फेरि त्यसलाई त्यो तरिकाको त्यो मोडल पनि नखिच्नुहोस्, फेरि त्यस्तो प्रकार पनि होइन। भन्नुको अर्थ चाहिँ प्रभुले चाहिँ तपाईँलाई र मलाई एउटा अर्डर एउटा सिकाउनु भयो, एउटा यसरी गर्नु तिमीहरूले भनेर सिकाइदिएको, तर तपाईँको हरेक प्रार्थनामा त्यस्तै प्रकारले हुनुपर्छ भनेको चाहिँ होइन नि फेरि, बुझ्नुभयो? This does not mean that we do this every time we pray, but this gives us an outline. बुझ्नुभयो? This gives us an outline to use whenever we need to and are able to spend extended time in prayer. जब हामी प्रार्थना गर्छौँ, एउटा चाहिँ यो चाहिँ के हो तपाईँ र मेरो लागि सूची, एउटा रूपरेखा तपाईँलाई र मलाई प्रभुले दिनुभएको। यसरी हामीले गऱ्यौँ भने चाहिँ, जब समय प्रभुमा बितायौँ भने चाहिँ, अनि प्रभुमा जब अझै हामी समय बिताउन सक्छौँ, एउटा तरिकामा, एउटा मोडलमा, एउटा नमुना प्रभुले खिच्नु भएको, सिकाउनु भएको आधारित हामी गर्न सक्छौँ। त्यो कुरो प्रभुले सिकाउनु भएको the Lord's prayer. अब म तपाईँलाई यहाँनिर हामीले अघि पढ्यौँ यो प्रभुको प्रार्थना भनेर चाहिँ हामी बाइबलमा पाउँछौँ। त्यहाँनिर 6:9 लिएर 11 अघि हामीले पढेका छौँ यो बाइबलको पद। We already read this verse. अब म तपाईँलाई एउटा कुरो यहाँनिर प्रभु यीशु ख्रिस्टले के भन्नुभयो त, यहाँ सुन्नुहोस् है, praying as Jesus taught, an overview of the Lord's Prayer. प्रभु यीशुले कसरी सिकाउनु भयो त्यसको एउटा ओभरभ्यू तपाईँलाई म दिँदैछु, बुझ्नुभयो? यो फोटोमा तपाईँलाई जस्ट देखाएर। ओके, अब हामी एउटा एउटा गरेर सातवटा कुराहरू छ, ती सातवटा कुराहरूलाई पोइन्टलाई म तपाईँको अगाडि देखाउन चाहन्छु। प्रभुले जब प्रार्थना सुरु गर्दाखेरि होइन, यसो गरेर यसो भनेर प्रार्थना गर है भनेर भन्नुभयो त, our father in heaven. पहिला तपाईँले हेर्नुभयो भने 6:9 तपाईँले पढ्नुभयो भने चाहिँ के भनेको छ भने, तर तिमीहरूले यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। सुन्नुहोस्, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, 9 पदमा है। अनि in this manner therefore pray our Father in heaven. के भनेको त त्यो हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, के भनेको यो की भर्स यहाँ के छ त? पहिलो बाइबलको पद हामीले यहाँ बुझ्नुपर्ने के रहेछ? फादर, our father, मेरो पिता, हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, हालोड बी your name, तपाईँको नाम पवित्र गरियोस् भनेर भनेको छ है। अब सुन्नुहोस्, म त्यहाँ एक्सप्लेन गर्दैछु। See the explanation. The prayer begins with relationship. प्रार्थना चाहिँ सम्बन्धबाट सुरु हुन्छ। त्यो तपाईँको परमेश्वरसँग सम्बन्ध छैन भने तपाईँले घनिष्ठमा प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्न। If you don't have a relationship with your Father, Father God, then तपाईँले प्रार्थना गर्नुहुन्न। It depends on relationship. If you have a relationship with Christ, then you pray. तपाईँको यीशुसँग सम्बन्ध छ भने तब मात्रै तपाईँ प्रार्थना गर्नुहुन्छ। प्रभुले त्यही भन्नुभयो, our Father in heaven. That means we have relationship with our Father. हाम्रो पिता परमेश्वरसँग हाम्रो सम्बन्ध छ। Hallowed be your name भनेको चाहिँ तपाईँको नाम पवित्र गरियोस्। God is holy, होइन, परमेश्वर होली हुनुहुन्छ, पवित्र हुनुहुन्छ। Explanation, the prayer begins with relationship. प्रार्थना चाहिँ सम्बन्धसँग त्यहाँबाट सुरु हुन्छ। God is our Father. यो रहस्य, यो प्रकाश तपाईँले र मैले बुझ्नुपर्छ। परमेश्वर पिता चाहिँ तपाईँ र मेरो पिता हुनुहुन्छ। संसारको लागि परमेश्वर, तर तपाईँ र मेरो लागि चाहिँ परमेश्वर पिता, त्यो हक हामीले पाएको छौँ। For people those who are not in the Lord, for them he is only Parmeshwar, God. But for you and me, those who accepted Christ, God is our Father. बुझ्नुभयो? That's the difference. संसारको मान्छे र तपाईँ र ममा डिफरेन्स यति नै हो, यति छ। हामी पिता परमेश्वर भन्ने हामीले हक र अधिकार पाएको छौँ। उनीहरूले पिता परमेश्वर भन्नु सक्दैन, किनभने उनीहरूले विश्वासै गरेको छैन। र प्रभुले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्छौ, हे पिता भन्ने अधिकार तिमीहरूले पाएका छौ, अब्बा पिता भनेर तिमीहरूले पुकारा गर्न सक्छौ। र यस कारणले जब तिमीहरूको प्रार्थना सुरु हुन्छ यो सम्बन्धबाट, किनभने हाम्रो प्रभुसँग सम्बन्ध छ। अब म तपाईँलाई यहाँनिर let me explain here. The word promise, the word point to intimacy. यसले के देखाउँदैछ? घनिष्ठता, अथोरिटी, अधिकार, एन्ड केयर, अनि वास्ता। हलोड भनेको चाहिँ हाइगेस्ता भनेको छ, त्यो भनेको चाहिँ तपाईँको हिब्रू के अरे ग्रिक भाषामा त्यसको मतलब चाहिँ के हो भने सेट एपार्ट, सेन्टिफाई, अलग गरिएको, शुद्ध गरिएको। बुझ्नुभयो? तपाईँ र म अलग गरिएकाहरू, शुद्ध गरिएकाहरू, पवित्र बनाइएकाहरू, छुटाइएकाहरू, किनिएकाहरू, चुनिएकाहरू, नियुक्त गरिएकाहरू, पठाइएकाहरू तपाईँ र म। त्यो व्यक्तिले चाहिँ अनि Jesus teaches us that prayer is not first about us but about honoring God's name. प्रार्थना चाहिँ हाम्रो लागि होइन, पहिला हाम्रो लागि होइन। पहिला चाहिँ जब प्रभुको चरणमा जब हामी आउँदाखेरि प्रार्थना गर्दा चाहिँ तपाईँ र मेरो यसरी सुरु हुनु पर्यो, परमेश्वरलाई अनर गर्नु पर्यो, परमेश्वरलाई वर्सिप गर्नु पर्यो। Prayer always starts with worshipping him. बुझ्नुभयो? प्रार्थना गर्दा जहिले पनि आराधनाबाट सुरु हुन्छ। थ्याङ्किङ हिम, उहाँलाई धन्यवाद दिएर तपाईँ मेरो acknowledge him who he is, उहाँ को हुनुहुन्छ तपाईँको लागि, तपाईँ को हो उहाँको लागि भन्नुभन्दा पनि उहाँ तपाईँको लागि, मेरो लागि उहाँ को हुनुहुन्छ, first acknowledge him, Lord you are my father. बुझ्नुभयो? Okay. We approach God based on our relationship with him. हामी परमेश्वर पिता कहाँ जान्छौँ, हाम्रो सम्बन्ध कस्तो छ उहाँसँग, सम्बन्ध आधारित। जो मान्छेसँग परमेश्वरसँग सम्बन्धै छैन त्यसले प्रार्थना गर्दैन। जो मान्छेले परमेश्वरलाई मुखैकोले मात्रै प्रभु प्रभु भन्छ त्यसले प्रभुसँग कहिले पनि समय बिताउँदैन, होइन? जब हामी परमेश्वरमा जान्छौँ भने चाहिँ हाम्रो रिलेसनसिप छ नि त उहाँसँग। We have relationship with our father. He is who he is to us. मैले भने हाम्रो लागि उहाँ को हो अनि who we are to him. Secondary चाहिँ हामी को हो उहाँको, तर पहिला चाहिँ उहाँ को हुनुहुन्छ मेरो लागि, त्यो चाहिँ इम्पोर्टेन्ट हो। बुझ्नुभयो? उहाँ मेरो पिता हुनुहुन्छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँ मेरो प्रभु हुनुहुन्छ, उहाँ मेरो जीवनको स्रोत हुनुहुन्छ। त्यही कारणले I worship him. बुझ्नुभयो? Acknowledge God as my heavenly father, मेरो पिता भनेर। अनि यहाँ प्रार्थना गर्दाखेरि पनि त्यही नै हामी 9 पदमा त्यही देख्छौँ, हे मेरो स्वर्गीय पिता, हे मेरो स्वर्गमा बस्नुहुने पिता, हे मेरो पिता, है। अनि त्यसको मतलब उहाँ मेरो पिता हुनुहुन्छ भने I am his child. उहाँ मेरो पिता हुनुहुन्छ भने म उहाँको नानी हुँ, म उहाँको बच्चा हुँ, म उहाँको छोराछोरी हुँ, है। Recognize and thank him for his greatness, goodness towards me as his child. यो कुरोलाई मानिलिन्छ त्यतिखेर चाहिँ पिता। एउटा बाबु, एउटा नानीहरूले के गर्छ आफ्नो बाबुलाई भन्नुहोस् त? धन्यवाद भन्छ नि, तपाईँ मेरो बाबा, धन्यवाद भन्छ होइन? जब तपाईँ र म भन्छु पिता परमेश्वर भन्छौँ भने चाहिँ recognize him who he is to you. बुझ्नुभयो? Thank him for his greatness, उहाँको महानताको लागि धन्यवाद दिनुहोस्, उहाँलाई महिमा दिनुहोस् भनेको, बुझ्नुभयो? His goodness, उहाँको भलाइको लागि। अनि release, cast all cares, fears, anxiety on him as my heavenly father. सबै चिन्ता, फिक्री, दुःख, तकलिफ सबै कुराहरू ल्याएर उहाँको चरणमा राखिदिनुहोस्। त्यो प्रकाश पाउनुहोस्। तपाईँको लागि पिता हुनुहुन्छ उहाँ भने, तपाईँको लागि उहाँ परमेश्वर पिता हुनुहुन्छ भने चाहिँ नानीहरूले के गर्छ? नानीहरूले ढुक्क हुन्छ, आमा बाउ छ नि त, हाम्रो बाउ छ नि त, मेरो बाउ छ, ऊ ढुक्क हुन्छ, मेरो बाउले मेरो लागि वास्ता गर्छ, उसलाई कुनै चिन्ता र फिक्री हुँदैन, होइन? यो सानो एडोनाईलाई ऊ माथिबाट उफ्री भन्यो भने बङ्गै ऊ उफ्रिन्छ, किनभने उसलाई यो कुरो थाहा हुन्छ म तल उफ्रिँदाखेरि मेरो बाउले मलाई पक्रिन्छ, किनभने he is trusting his father. त्यस्तै कारणले, त्यस्तै तरिकाले हामी एक्नोलेज हिम, उहाँलाई मानिलिन्छौँ, he is our father, अनि उहाँसँग हाम्रो रिलेसनसिप छ, बुझ्नुभयो? त्यही कारणले हामी उहाँलाई पुकारा गर्छौँ, उहाँलाई हामी अनर गर्छौँ। मैले अगाडि नै भने तपाईँलाई, our prayer is based on relationship. हाम्रो प्रार्थना यदि हाम्रो पितासँग सम्बन्ध छैन भने हाम्रो प्रार्थना चाहिँ फेरि सुपरफिसियल हुन्छ, धर्म र कर्मको प्रार्थना हुन्छ, अनि त्यो चाहिँ परमेश्वरले रुचाउनु हुँदैन। र हाम्रो प्रार्थना चाहिँ उहाँसँग सम्बन्धमा हुनु पर्यो। अर्को दोस्रो कुरो चाहिँ प्रभुले के भन्नुभयो त त्यहाँनिर? Hallowed be your name, तपाईँको नाम पवित्र गरियोस्, होइन? Hallowed be your name, Matthew 6:9 भनेको छ है, मत्ती 6:9 भनेको छ त्यहाँनिर। पहिला हे हाम्रो स्वर्गीय पिता, त्यो कुरो हामीले हेऱ्यौँ। अब अर्को चाहिँ त्यहाँ के भनेको छ भने तपाईँको नाउँ पवित्र गरियोस्। के भनेको त यो भनेको? तपाईँको नाउँ पवित्र गरियोस्। Hallowed be your name, freely worship him. त्यसको मतलब उहाँलाई आराधना गर्नु, एडोर हिम, उहाँलाई उचाल्नु, ग्लोरिफाई हिम, उहाँलाई महिमा दिनु, अनर हिम, उहाँलाई इज्जत गर्नु, एन्ड एक्सल्ट हिम, उहाँलाई उच्चमा विराजमान हुनुहुन्छ भनेर उठाउनु। That's a worship. बुझ्नुभयो कि भएन? Hallowed be your name, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँको नाम पवित्र छ, होइन? हे पिता, तपाईँको नाम पवित्र छ, पवित्र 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 छ तपाईँको नाम। बुझ्नुभयो? And worship him, offer him praise and worship, उहाँलाई स्तुति र आराधना दिनु, उहाँलाई प्रशंसा गर्नु। के भर्स म तपाईँलाई देखाउँदैछु? 9 6:10, यहाँनिर के भनेको छ भने your kingdom come, your will be done on earth as it is in heaven. Matthew 6:10 भनेको छ तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। के भनेको यो? जब तपाईँ र म आएर उहाँलाई पवित्र तपाईँको नाउँ भन्छौँ, तपाईँको राज्य आओस् भनेर भन्छौँ, के भनेको त्यो? भन्छौँ भन्नु त पढ्छौँ, त्यसको मतलब के हो त? सुन्नुहोस्, गड्स बेसेलिया भनेको चाहिँ ग्रिक वर्डमा बेसेलिया भनेको चाहिँ किङडम भनेको, किङडम राज्य भनेको, बुझ्नुभयो? The kingdom refer to his reign and rule. परमेश्वरको राज्य जब भन्छौँ नि हामी, कुनै राज्यको कुरा जब हामी गर्छौँ, त्यो राज्यभित्र के हुन्छ तपाईँलाई थाहा छ? राज्यभित्र के हुन्छ? राजाले के गर्छ? What king do? हजुर, he reign, he rule. Job kingdom कम भन्छौँ नि हामी, तपाईँको राज्य आओस्, त्यसको मतलब प्रभु तपाईँको राज्य मेरो जीवनमा आओस्, तपाईँले मेरो जीवनमा राज गर्नुहोस् भनेको। मेरो जीवनमा राज गर्नुहोस्, तपाईँले पृथ्वीमा राज गर्नुहोस्, मेरो परिवारमा राज गर्नुहोस्, मेरो चर्चमा राज गर्नुहोस्, मेरो काममा राज गर्नुहोस्, मेरो जीवनको हरेक क्षेत्रमा तपाईँले राज गर्नुहोस्। Let your kingdom come and your will be done on my life, in my life, होइन? राम्रो सुन्नुहोस्, अझै म पढ्दैछु। God Basila, the kingdom refers to his reign, rule, not a specific geographical territory. त्यो एउटा स्पेसिफिक एउटा जोग्राफिकल टेरिटोरी मात्रै होइन परमेश्वरको राज्य भनेको चाहिँ। परमेश्वरको राज्य भनेको चाहिँ सबै हो। भन्नुभयो? त्यो भनेको के हो? To pray, this is to long for his will. तलिमा भनेको छ त्यो चाहिँ, त्यो भनेको चाहिँ to be fulfil in our lives and the world just as perfectly as in heaven. त्यो भनेको तलिमा भनेको चाहिँ के अरे ग्रिकमा चाहिँ जस्तो है तपाईँको स्वर्गमा जस्तो इच्छा छ त्यस्तै कुरो चाहिँ तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस्। आमेन। We praise and worship God in spirit and truth. यूहन्ना 4:21 लिएर 24 तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यहाँ के भनेको छ भने हामी परमेश्वरको आराधना चाहिँ केमा गर्छौँ अरे? आत्मा र सत्यतामा। तपाईँले बाइबल बादमा त्यो पढ्न सक्नुहुन्छ, यूहन्ना 4:23 र 24। Jesus said to her, त्यो स्त्रीलाई, सामरीको स्त्रीलाई प्रभुले भन्नुभयो, woman, believe me, the hour is coming when you will neither on this mountain nor in Jerusalem worship the Father. तपाईँले त्यो बाइबलको पद बादमा पढ्नुहोस्, जस समयको कारणले गर्दाखेरि म यो बाइबलको पदलाई स्किप गर्दैछु। अब यहाँनिर म तपाईँलाई भन्छु, आत्मा र सत्यतामा तपाईँको नाम, तपाईँको राज्य आओस्, तपाईँको नाम पवित्र गरियोस्। हामी जब उहाँको आराधना गर्छौँ नि, our worship of God is a spiritual thing. हाम्रो आराधना परमेश्वरलाई गर्ने चाहिँ यो चाहिँ आत्मिक कुरो हो। बुझ्नुभयो? हार्ट टु his heart, आत्मादेखि आत्मा, बुझ्नुभयो कि भएन? Heart to his heart, spirit to spirit, आत्मादेखि आत्मा, हृदयदेखि हृदय।
We offer spiritual sacrifice of praise, worship and adoration. हामी के गर्छौँ? बलिदान चढाउँदछौँ, धन्यवादको बलिदान चढाउँदछौँ। तपाईँले र मैले प्रेम गर्छौँ त हामीले कमाएकोबाट हामी दशांश र भेटी लिएर आउँछौँ। त्यसको मतलब we are worshipping God. बुझ्नुभयो? हामी भन्छौँ मलाई प्रभु तपाईँले जीवन दिनुभयो, तपाईँले मलाई कमाउने हातहरू दिनुभयो, यो खुट्टा दिनुभयो, यो आँखा दिनुभयो, यो स्वास्थ्य दिनुभयो। तर हामीले कमाएको कुरोबाट प्रभुको आज्ञाकारी भएर हामी गर्दैनौँ भने चाहिँ that means we are not worshipping him properly. Why we give offering? Because we love him, we worship him, that's why we give. हामी उहाँलाई प्रेम गर्छौँ, उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि हामी दिन्छौँ। बाइबलले त्यो कुरो भन्छ, we worship God. हामी परमेश्वरलाई आराधना गर्छौँ, उहाँलाई एडोर गर्छौँ। We bring the sacrifices of praise and we worship and we adore. Prabhu thank you, धन्यवाद प्रभु, तपाईँले मेरो जीवन, तपाईँ सबै कुराको, तपाईँ म को हुँ भनेर भन्ने होइन। त्यो वर्सिप भनेको चाहिँ you are the one, you are the one I should worship. तपाईँ मात्रै हो मैले आराधना गर्नुपर्ने चाहिँ है। मैले यहाँ नेपालीमा लेखेको छु, परमेश्वर हाम्रो आराधना र आत्मिक कुरो हो। हृदयदेखि उहाँको हृदयसम्म, आत्मादेखि उहाँको आत्मासम्म हामी प्रशंसा, आराधना र आराधनाको आत्मिक बलिदान चढाउँछौँ। तपाईँ र मेरो जीवनको आत्मिकी बलिदान चाहिँ के रहेछ? आराधना। Let your kingdom come. अनि त्यो चाहिँ कहाँनिर होस् त? हाम्रो यस पृथ्वीमा, मेरो जीवनमा होस्, पुरा होस् तपाईँको इच्छा। ओके, तेस्रो कुरा, तेस्रो पोइन्ट है। दोस्रो हामीले हेऱ्यौँ, अब तेस्रो म तपाईँहरूलाई देखाउँदैछु। Your kingdom come, your will be done. तपाईँको राज्य आओस् अनि तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भनेको कुराहरू मत्ती 6:10 फेरि हामी त्यहाँनिर पढौँ। तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। के भनेको थियो? Your kingdom come, your will be done on earth as it is in heaven. Okay, let me explain. Pray God's kingdom, His rule, authority, dominion, and His will to be established in each of these areas. म तपाईँलाई देखाउँछु। परमेश्वरको राज्य आओस्, परमेश्वरको शासन आओस्, परमेश्वरको अधिकार आओस्, परमेश्वरले राज गरोस्, प्रभुको इच्छा पुरा होस्, प्रभुको इच्छाको स्थापित होस् मेरो जीवनका यी क्षेत्रहरूमा। कुन क्षेत्रमा? For our Lord, the kingdom of God was the priority. For our Lord, the kingdom of God, परमेश्वरको राज्य चाहिँ त्यो प्रायोरिटी हो हाम्रो जीवनको, प्राथमिकता चाहिँ हो पहिला हाम्रो। बुझ्नुभयो? His message was primarily about the kingdom. उहाँको सन्देश चाहिँ के हो? उहाँको राज्य। मत्ती 4:17 23मा अनि तपाईँले प्रेरित 1:7 त्यहाँ परमेश्वरले राज्यको बारेमा कुरा गर्नुभयो, परमेश्वरको राज्य, उहाँको किङडमको बारेमा कुरा गर्नुभयो। त्यो चाहिँ प्रायोरिटी हो हाम्रो, पहिलो प्राथमिकता परमेश्वरको राज्यलाई र उहाँको धार्मिकतालाई पछ्याउनु पर्ने है। अनि बाइबलमा तपाईँको ओभर 80 टाइम्स बाइबलमा सुसमाचारमा तपाईँको 80 चोटि जस्तो चाहिँ परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य भनेर उल्लेख गरेको छ सुसमाचारको पुस्तकमा। Okay, your kingdom come. It is not surprising then that Jesus taught us that first order of business in our prayer after entering into God's presence through praise, hallowing His name, was to affirm the priority of God's rule being established in our life. So declare God's word into each of these areas. Okay. परमेश्वरको पुत्र यीशुले तपाईँ र मेरो जीवनमा सिकाउनु भएको कुराहरू, जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा है, जब परमेश्वरको स्तुति र आराधना गर्छौँ, उहाँको नाउँलाई पवित्र होस् भन्छौँ, उहाँको राज्य आओस्, उहाँको राज्यप्रति हाम्रो पहिलो प्राथमिकता दिन्छौँ, उहाँको रुल, उहाँको शासन हाम्रो जीवनमा होस्, इस्ट्याब्लिस होस्, स्थापित होस् भनेर हामी भन्छौँ भने चाहिँ so what we need to do, we need to declare this. यो कुरोको घोषणा गरौँ हामी। एप्लिकेसन।
कसरी यसलाई प्रयोग गर्ने हाम्रो जीवनमा। Okay, so as we pray for God's kingdom to come, there are some major area that you will want to include. जब हामी परमेश्वरको राज्य आओस् हाम्रो जीवनमा भनेर कुरा गर्छौँ भने चाहिँ कुन कुन क्षेत्रमा चाहिँ हो त? मैले एक दुईवटा क्षेत्र तपाईँलाई यहाँनिर देखाएको छु। परमेश्वरको राज्य आओस् भनेर मात्रै होइन नि त भन्नु, परमेश्वरको राज्य कहाँ आओस् हाम्रो जीवनमा? जीवनको कुन क्षेत्रमा? जीवनको हरेक क्षेत्रमा परमेश्वरको राज्य आओस्, आदि उदि होइन, सम्पूर्ण रीतिले हामीले परमेश्वरलाई दियो। Personal spiritual life and walk with God. कहाँ अरे? मेरो व्यक्तिगत आत्मिक जीवन र मेरो परमेश्वरसँगको हिँडाइमा परमेश्वरको राज्य आओस्। भन्नुहोस् त, मेरो जीवनमा, मेरो आत्मिकी जीवनमा परमेश्वरको राज्य आओस् अनि उहाँको इच्छा जस्तो छ त्यस्तै पुरा होस्, स्वर्गमा जस्तो छ त्यस्तै मेरो जीवनमा पुरा होस्। अर्को कुरो, परमेश्वरको राज्य कहाँ होस्? My family life, मेरो परिवार, मेरो परिवारको जीवनमा, मेरो पत्नीको जीवनमा, मेरो पतिको जीवनमा, विवाह गरेको हुनुहुन्छ भने मेरो नानीहरूको जीवनमा, मेरो घरमा। डिक्लेयर this, यसलाई डिक्लेयर गर्नुहोस्, घोषणा गर्नुहोस् भनेको छ बाइबलले। त्यो भन्छ परमेश्वरको राज्य आओस् मेरो पर्सनल जीवनमा, मेरो व्यक्तिगत जीवनमा अनि मेरो आत्मिकी जीवनमा, मेरो हरेक जीवनको क्षेत्रमा परमेश्वरको राज्य आओस्। अर्को कुरो, मेरो परिवारमा परमेश्वरको राज्य आओस्, मेरो श्रीमतीमा, मेरो नानीहरूमा, मेरो बालबच्चामा है, मेरो घरमा परमेश्वरको राज्य आओस्। अर्को कुरो, मेरो फाइनेन्समा, मेरो रुपियाँ पैसामा, मेरो सबै सम्पत्तिमा, मेरो घरबारमा, मेरो गाडी घोडामा, मेरो हरेक कुराहरूमा, मेरा सम्पत्तिहरूमा परमेश्वर तपाईँको राज्य आओस्। मेरो काममा, मेरो सेवकाईमा, मेरो मण्डलीमा, मेरो सहरमा, मेरो राष्ट्रमा लर्ड your kingdom कम, प्रभु तपाईँको राज्य आओस् यो क्षेत्रमा। जब हामीले त्यसै राज्य आओस् राज्य आओस् भनेर मात्रै होइन नि, कुन कुन क्षेत्रमा परमेश्वरको राज्य घोषणा गर्नुहोस्। लु गरेर त्यसरी हामीले हाम्रो जीवन चलाउँ त, परमेश्वरको राज्यलाई घोषणा गरौँ त। म जहिले पनि सुत्नुभन्दा अगाडि उठेर, जब सुत्नुभन्दा अगाडि एडोनाईको, म मेरो रुममा सुत्न जानुभन्दा अगाडि एडोनाईको शिरमा म हात राखेर प्रभुको अनुग्रह, प्रभुको अनुग्रह, प्रभुको अनुग्रह भनेर घोषणा गर्छु। म बिहान उठेर पनि जब एडोनाई आउँछ, उठेर जब आउँछ, उसलाई उसको छातीमा नभए उसको टाउकोमा राखेर, हात राखेर, परमेश्वर तपाईँको ग्रेस, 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 परमेश्वर तपाईँको राज्य, तपाईँको राज्य, तपाईँको राज्य एडोनाईको जीवनमा आओस्। हाम्रो जीवनमा हामी घोषणा गर्ने परमेश्वरको सत्यतालाई, परमेश्वरको वचनलाई है, हाम्रो काममा, हाम्रो सेवकाईमा, हाम्रो लोकल चर्चमा। तपाईँले कहिले भन्नुभएको छ एनबिसिसीमा परमेश्वरको राज्य आओस्, भिसिसीमा परमेश्वरको राज्य आओस्, यहाँ भएका सातवटा मण्डलीमा परमेश्वरको राज्य आओस्, स्वर्गमा जस्तो छ त्यस्तै यहाँ पुरा होस्? गरेर हेरौँ त, यो सत्यतालाई घोषणा गरौँ त, तब हामीले त्यसको ब्रेक थ्रुलाई, त्यसका छुटकाराहरू हामी देख्न थाल्छौँ। आमेन। ओके, चौथो के भनेछ? Give us this our daily bread. आजको भोजन हामीलाई दिनुहोस् भनेको के हो? मत्ती 6:11 भनेको छ, हामीलाई आजको हाम्रो दैनिक भोजन दिनुहोस्। आजको भोजन भनेको छ, भोलिको कुरा गरेको छैन यहाँ। लु सुन्नुहोस् है राम्ररी, मलाई हेर्नुहोस् त। Give us this our daily bread. प्रभु भन्नुहुन्छ just for today, don't think for tomorrow. भोलिको लागि भनेको छैन, मलाई भोलिको लागि ब्रेड दिनुहोस् भनेको छैन। Lord give me a daily bread, अहिलेको लागि, आजको लागि मलाई जीवनको रोटी, मलाई रोटी दिनुहोस्। Give us this day our daily bread, मलाई रोटी दिनुहोस्। की भर्स के अरे? Give us this day our daily bread, Matthew 6:11। यसको एक्सप्लेनेसन है म तपाईँलाई देखाउँदैछु। की भर्स तपाईँको, okay, explanation, the unusual word यहाँनिर तपाईँले देख्नुहुन्छ, प्युसियस भनेको छ। त्यो भनेको चाहिँ के हो भन्दा emphasize what is necessary for today.
आजको लागि के आवश्यकता छ मलाई त्यो दिनुहोस् भनेको। आज मलाई गाडी चाहिएको छैन अनि गाडी मागिरहनु परेन नि। आज मलाई घर चाहिएको छैन भने घर मागिरहनु परेन, तर मलाई आज चाहिँ के छ चाहिएको त्यो चाहिँ दिनुहोस् मलाई। भोलिको लागि भोलि नै आउँछ। प्लान नगर्नु भनेको चाहिँ होइन है, फेरि प्लान त गर्नुहोस्, त्यो अर्को पाटा म तपाईँलाई बताउँला त्यो कुराहरू। तर bread is represent the basic sustenance. रोटी भनेको चाहिँ त हामीलाई चाहिने आवश्यकता अहिलेको लागि, बुझ्नुभयो? Both physical and spiritual. हामीलाई आत्मिकी रोटी पनि चाहियो, आत्मिकी रोटी अहिले खाइरहेछौँ, भोजन खाइरहेछौँ, अनि हामीलाई शारीरिक रोटी, हाम्रो शरीरको लागि पनि रोटी चाहियो। रोटी भनेपछि खानेकुराहरू, भोजनको कुरा गरेको छ यहाँनिर, बुझ्नुभयो? The petition teaches us a daily dependence. त्यसको मतलब हरेक दिन प्रभुमा भरोसा गर्नु भनेको, आवश्यकताको लागि, जरुरतको लागि, हरेक दिनको लागि प्रभुमा भरोसा गर्नु भनेको। हामीले चाहिँ हाम्रो जीवन चाहिँ कस्तोमा चाहिँ जीवन बिताउनु पर्ने रहेछ? प्रभुमा भरोसा गरेर जीवन बिताउनु पर्ने रहेछ, होइन त? Bread represent the basic sustenance, both physical and spiritual needs. This petition teaches us daily dependence. प्रभुप्रति हामी डेली भर पर्नुपर्ने कुरोलाई देखाउँछ। पर्सनल निड्स, यसको मतलब pray for your specific need for your own life. मेरो जीवनमा के चाहिएको छ? Lord, I need a computer, God will give you a computer. Lord, I need a car, God will give you a car if you really need. प्रभु मलाई गाडी चाहियो, प्रभुले दिनुहुन्छ। Lord, I need $1,000 to pay my debt, God will give that to you. मलाई 1000 चाहिएको छ डलर, प्रभु मैले मेरो डेट तिर्नुपर्छ। You depend on him. उहाँमा भरोसा गर्नुहोस्। Ask your father and he will give it to you. प्रभुको वचनले त्यही भन्छ, मलाई माग, ask me and I will give you. मलाई माग अनि म तिमीहरूलाई दिन्छु भनेको छ है प्रभुले। बुझ्नुभयो? यो प्रिन्सिपल्सहरू, यो सत्यताहरूलाई चाहिँ तपाईँले र मैले बुझ्नु एकदमै महत्त्वपूर्ण छ प्रियहरू। पहिलो, आफ्नो जीवनमा चाहिएको आवश्यकताहरू के छ माग्नुहोस् प्रभुलाई। दोस्रो, आफ्नो आवश्यकता मागेर मात्रै त्यतिमा चाहिँ तपाईँ सन्तुष्ट नहुनुहोस्। दोस्रो के गर्नुपर्ने रहेछ? अरूको लागि पनि प्रार्थना गर्नुहोस्। Lord, give them, provide them, उनीहरूलाई दिनुहोस्, उनीहरूलाई चाहिएको कुरो जुटाउनुहोस्। बुझ्नुभयो? अनि ask God with confidence, knowing he is loving father who provide for his own children. कन्फिडेन्ससँग, साहससँग माग्नुहोस्। विश्वास भनेको त्यो हो। प्रभु तपाईँले मलाई दिइसक्नु भएको छ, धन्यवाद दिनुहोस्। अनि प्रभुलाई माग्नुहोस् कन्फिडेन्ससँग। बाउसँग मेरो साकैन जहिले पनि मौकामा आउँछ, आपा $5, आपा $10। उसलाई के छ? उसलाई कन्फिडेन्स छ, मैले चाहिँ मेरो बाउलाई माग्दाखेरि मेरो बाउले मलाई दिन्छ। अनि त्यो कन्फिडेन्समा भएर मैले भले उसलाई उसको भनेको कुरा म पुरा गर्न नसकौँला, तर म त परमेश्वर होइन नि त। तर एउटा उदाहरण दिएको, नानीहरूले आफ्नो बाबु आमालाई एप्रोच गर्छ विथ कन्फिडेन्स। त्यस्तै बाइबलले के सिकाउँछ भन्दाखेरि चाहिँ, when you come to God, come in confidence and ask, knowing that he will give you. उहाँले दिनुहुन्छ। किन? Because he is our loving father. उहाँ चाहिँ हाम्रो प्रेमिलो बुबा हुनुहुन्छ, स्वर्गीय पिता। हामी चाहिँ हाम्रो संसारको बाबुलाई हेरेर हाम्रो परमेश्वर पितालाई पनि त्यस्तै हेर्छौँ। हाम्रो संसारको बाबु जस्तो छैन है, हाम्रो संसारको बुबा जस्तो हुनुहुन्न प्रभु। हाम्रो परमेश्वर पिता चाहिँ कस्तो हुनुहुन्छ? Is loving, उहाँ प्रेमिलो हुनुहुन्छ। बुझ्नुभयो? Ask of him in faith, believing that you receive when you pray. सुन्नुहोस् है, जब तपाईँले र मैले माग्छौँ नि, विश्वास गर्नुहोस्, मैले पाएँ भनेर विश्वास गर्नुहोस्, अनि त्यो तपाईँले पाउनुहुन्छ। डाउट गर्दै हुन्छ कि हुँदैन होला, प्रार्थना चाहिँ गर्छु भन्दै त्यसरी पाउँदैन। त्यो चाहिँ समुद्रमा छाल आउँछ नि, त्यो उडाएर बतासले उडाएर ल्याएको छाल जस्तै हुन्छ, भुस जस्तै हुन्छ, आउँछ फुटेर जान्छ। तर with confidence, believing that you receive, विश्वास, त्यसलाई चाहिँ भन्छ the prayer of faith, विश्वासको प्रार्थना। Ask him in faith, ask him in confidence, because he loves you. अर्को कुरा, अब पाँचौँमा, forgive us our sin as we forgive those who sin against us. त्यहाँनिर के भनेको छ? मलाई क्षमा गर्नुहोस्। मत्ती 6:12 पढौँ। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हाम्रा अपराधलाई क्षमा गर्नुहोस् जसरी हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। के भनेको? Forgive us our debt as we also have forgiven our debtors. Matthew 6:12. Debt, ओप्ली माथा, उसको भनेको चाहिँ डेप्ट भनेको पाप, ग्रिकमा त्यो भनेको चाहिँ सिन, पाप, our moral feelings, हाम्रो अनैतिक व्यवहार जो चाहिँ हामीले तिरेका छैनौँ, जसको चाहिँ किमत हामीले चुकाएका छैनौँ। अब त्यो किमत चाहिँ कसले चुकाउँछ? त्यो पापको किमत कसले चुकाइदियो तपाईँ र मेरो जीवनमा? यीशु ख्रीष्टले। अब तपाईँ र म, यीशु ख्रीष्टले तपाईँलाई र मलाई क्षमा गर्नुभयो भने हामी अरूलाई क्षमा नगर्ने को हो? हामी यीशु ख्रीष्टभन्दा ठुलो हो?
होइन।
अनि हामी किन अरूलाई क्षमा गर्दैनौँ? किन अरूसँग हामी बोल्दैनौँ त? त्यसो भने किन हामी रिसाएर ठुस्केर अरूसँग बोल्दैनौँ? घरभित्रै पनि हामी कतिचोटि बोल्दैनौँ, त्यो राम्रो होइन है। त्यो चाहिँ क्षमा नदिने हृदय हो। त्यो भित्र तपाईँको भित्र मनभित्र तपाईँको प्राणभित्र गाडिएको एउटा रोग हो त्यो, डिप सिटेड सिन हो त्यो। त्यसलाई चाहिँ भन्छ डिप सिटेड सिन। भित्र बसेको तपाईँको त्यो पाप हो। तपाईँको त्यो पापले चाहिँ तपाईँ त्यो रिसाएको मान्छेलाई क्षति हुँदैन, तपाईँ आफैलाई क्षति हुन्छ। तपाईँले कसैलाई क्षमा दिनुहुन्न, त्यो मान्छेको केही पनि बिग्रिँदैन, तपाईँको बिग्रिन्छ, मेरो आफ्नो बिग्रिन्छ। त्यस कारणले quick to forgive. Don't keep that grudges in your heart, but go to that person and say, sorry, I am sorry, please forgive me. प्रभुले के भन्नुभयो यहाँनिर? मेरा ती अपराधीहरूलाई जसरी मैले क्षमा गरेको छु, मलाई क्षमा गर्नुहोस्। अब हेर्नुहोस्, फर्गिभनेस चाहिँ के हो? चोइस हो। Forgiveness is a choice. तपाईँलाई प्रभुले भन्नुभयो क्षमा गर, क्षमा नगर्नु नगर्नु त्यो तपाईँको हातको कुरो हो। अब तपाईँ म गर्दिनँ भनेर तपाईँ ढिट हुनुहुन्छ, स्टबन हुनुहुन्छ, प्राउड हुनुहुन्छ, तपाईँ म गर्दिनँ भन्नुहुन्छ भने त्यसले कसलाई नाश गर्छ? क्षमा नदिनेलाई नाश गर्छ। यस कारणले गर्दाखेरि प्रभुले के सिकाउनु भयो प्रार्थनामा भने, forgiveness from God is tied to our willingness to forgive other. त्यो चोइस, म विलिङ छु। होला कतिचोटि हामीले स्वीकार गर्छौँ प्रभुको अगाडि जानी नजानी गरेको पाप, ओके मलाई क्षमा गर्नुहोस्। What about to others? मलाई क्षमा गर्नुहोस् भन्यौँ हामीले, तर मलाई लागिरहेको छ कि मेरो भाइलाई मैले मन दुखाएको छु, मेरो बहिनीलाई मैले मन दुखाएको छु, मेरो साथीलाई मैले मन दुखाएको छु, मेरो कलिग्सलाई मैले मन दुखा। Why you are not going to that person and ask forgiveness? प्रभुको अगाडि हामी भन्दैछौँ प्रभु मलाई क्षमा गर्नुहोस्। प्रभुले के भन्नुहुन्छ? म तँलाई क्षमा गर्छु, तर जा गएर तेरो भाइलाई क्षमा गर। भेटी नलगा भनेको छ। भेटी नलगाउनुहोस्। तपाईँले कसैलाई क्षमा दिएको, तपाईँको भेटी चर्चमा आयो, चर्चको उन्नति भयो, त्यति मात्रै हो, तर त्यो आशिष हुँदैन। क्षमा नदिने हृदय भएको मान्छेले दिएको भेटी त्यो केही पनि हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि बाइबलले के भन्छ? क्षमा गर्नुहोस्। क्षमा नगर्दाखेरि हुने क्षति उसलाई होइन, आफूलाई हुन्छ। त्यस कारणले क्विक टु फर्गिभ, बाइबलले त्यही भन्छ, छिट्टो क्षमा गरिहाल। तपाईँले जब क्षमा गर्नुहुन्छ नि, तपाईँलाई त्यो दण्डबाट तपाईँ बाँच्नुहुन्छ, त्यो अपराधबाट तपाईँ बाँच्नुहुन्छ, त्यो शराबबाट तपाईँ बाँच्नुहुन्छ, तपाईँले आफूलाई रिलिज गर्नुहुन्छ, प्रभुको अनुग्रहभित्र छोडिदिनुहुन्छ। तपाईँले जस्तै उसले चित्त तपाईँलाई दुखाएको नदुखाएको, त्यो चाहिँ मैले भने नि भित्र तपाईँको चित्त कहाँ दुख्छ? तपाईँको सोलमा, तपाईँको हार्टमा होइन, तपाईँको स्पिरिटमा होइन, तपाईँको सोलमा, तपाईँको प्राणमा, तपाईँको मनमा तपाईँलाई चित्त दुखेको हो। त्यो चाहिँ घाइते छ तपाईँको मन, तपाईँको मन चाहिँ घाइते भएको छ नि त।
सानो बच्चाले जस्तो व्यवहार गर्दैछ, अपरिपक्व व्यवहार गर्दैछ त्यो मनले चाहिँ, त्यो मनलाई चाहिँ भन्नुहोस्, आत्माको आवाज, हार्टको आवाजलाई सुनेर, आत्माको आवाजलाई सुनेर जहाँनिर प्रभुको आवाज सुनिन्छ भन्नुहोस्, गो एन्ड आस्क फर्गिभनेस, जा अनि गएर क्षमा माग तेरो भाइलाई। बुझ्नुभयो? अनि not as a condition of salvation but as evidence of change heart. शर्त राखेर होइन, तँलाई म क्षमा गर्छु तर अबदेखि ऐन्दा चाहिँ नगर, त्यो क्षमा होइन। म तँलाई क्षमा गर्नु आएको छु, तैँले जे गरिस् मैले भुलेँ, तर यसो नगर फेरि, त्यो क्षमा होइन। यसो न त्यसरी मैले तँलाई क्षमा गरेँ, चुप लागेर हिँड्नुहोस् न। अब किन यता र उता 10 दुनियाँ भनिरहनुहुन्छ र फेरि त्यो दण्डको आज्ञालाई बोलाउनुहुन्छ? I forgive you means finished, मैले तँलाई क्षमा गरेँ। अब तपाईँको कारणले गर्दा, मान्नुहोस्, तपाईँको कारणले गर्दाखेरि उसको जीवनमा क्षति भएको छ, तपाईँले क्षमा नदिएको कारणले गर्दाखेरि उसको जीवनमा नोक्सान भएको छ भने तपाईँले साँचो क्षमा दिएको भने उसको नोक्सानलाई पनि गएर भरपाई गर्नुहोस्, त्यसलाई भन्छ क्षमा। क्षमा गरे भनेको छ, तर उसलाई चुर्लुम्मै डुबाएर, बाँकीमा डुबाएर, उसलाई नाश गरेर तपाईँ क्षमा दिएँ भन्दै डङ्का फिट्दै ऊ हिँड्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अपराध हो, बाइबलले भन्छ त्यो चाहिँ अपराध हो। यदि मैले सम्धिलाई क्षति गरेको छु कुनै कुरोमा, उहाँको जीवनलाई बिग्रिने गरेर मैले उहाँको कुरा बिगारिदिएँ अनि उहाँको भरपाई गर्नुपर्ने हो मैले उहाँलाई क्षमा गरेको हो भने, जकाईले के भन्यो? मैले उहाँहरूकोबाट लिएको पनि फर्काउँछु, त्यसको साथसाथमा म 4 गुणा वापस फर्काइदिन्छु। त्यसलाई भन्छ पश्चाताप, त्यसलाई भन्छ साँचो क्षमा। हामी भन्छौँ क्षमा गरेँ भन्छौँ, तर त्यो भाइलाई चाहिँ अप्ठ्यारो ठाउँमा छोडिराखेर हामी चर्चमा उफ्रिन्छौँ, आराधना गर्छौँ प्रभुको, अनि प्रभुलाई प्रेम गर्छौँ भन्दा हिँड्छौँ भने चाहिँ हामी चाहिँ सदुकी र फरिसीहरू जस्ता कपटी हौँ हामीहरू। बाइबलले त्यही भन्छ। यस कारणले गर्दा यो सत्यतालाई राम्रो सुन्नुहोस्। प्रभुले के भनेर सिकाउनु भयो भन्दाखेरि चाहिँ तेरो त्यो पापलाई, त्यो तेरो अनैतिकतालाई, तेरो त्यो व्यवहारलाई त्याग अनि प्रभुको क्षमालाई चाहिँ कदर गर अनि क्षमा गर अर्कोलाई त्यो, अनि भन् त्यतिखेर भन्, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो अपराधीलाई पनि मैले क्षमा गरेको छु। अब फेरि कुरा नगर उसको बारेमा, नभन् यस्तो गरेको थियो नि त्यसले, भयो सकियो। त्यो चाहिँ तपाईँको त्यो मनले चाहिँ चाहन्छ कुरा गर भनेर चाहन्छ मनले चाहिँ, बुझ्नुभयो? त्यो चाहिँ हाम्रो, किन हाम्रो उद्धार नभएको मन हो नि त, त्यसले चाहन्छ, त्यो फ्लेस, त्यो डिजायरले चाहन्छ। तर त्यसलाई तपाईँले भन्नुहोस् प्रभुको प्रेममा, न भुलेँ मैले त्यो कुरो, अब याद गर्दिनँ म त्यो कुरोलाई याद गर्नुभयो तपाईँलाई अगाडि बढ्नै दिँदैन। बितेको दिनको कुराहरू, भूतकालका कुराहरू जुन चाहिँ तपाईँको जीवनमा घटेको घटना छ नि, चोट लागेको छ नि, त्यसलाई याद गर्नुहोस् त, त्यसले तपाईँलाई र मलाई कहिले अगाडि बढ्नु दिँदैन, कहिले पनि बढ्नु दिँदैन तपाईँलाई र मलाई। त्यसलाई भुलिदिनुहोस् अनि भन्नुहोस् सबै कुरो भुलेर म प्रभु यीशुमा बिन्दास जिउँदैछु। त्यसले चाहिँ तपाईँलाई र मलाई अगाडि बढ्नुको निम्ति तपाईँको लक्ष्य र मेरो लक्ष्यमा पुर्याउँछ तपाईँलाई र मलाई। आमेन। Okay. Pray for our relationship that need to be restored or in order. बिग्रेका सम्बन्धहरूको लागि प्रार्थना गर्नुहोस्। मेरो त्यो मान्छेसँग सम्बन्ध ठिक छैन, प्रभु मलाई आँट दिनुहोस्, क्षमा दिनुहोस् भन्नु नि। प्रभुको अगाडि आएर क्षमा दिनुहोस् भन्नु सजिलो छ, तर अर्काको अगाडि गएर क्षमा माग्नु गाह्रो छ हामीलाई। मैले गरेकै त छुइनँ गल्ती भन्ने हुन्छ। यदि हामीले व्यभिचार गऱ्यौँ भने प्रभुको अगाडि आएर प्रभु मैले व्यभिचार गरेँ, पाप गरेँ भनेर रुनु सजिलो छ, तर मण्डलीको अगाडि उभिएर मैले व्यभिचार गरेँ भनेर भन्नु गाह्रो छ। प्रभुको अगाडि जसरी रुँदै भन्नुहुन्छ नि, मण्डलीको अगाडि पनि आएर तपाईँले त्यसरी भन्न सक्नुभयो भने चाहिँ नि त्यो चाहिँ पक्का पश्चाताप हो। त्यो चाहिँ बाइबलले पश्चाताप भन्छ। नभए चाहिँ हाम्रो ढुङ्गी बन्नु त्यो सबै कुराहरू। प्रभुको अगाडि उभिँदाखेरि जब तपाईँ र मेरो काम खारिन थाल्छ नि, माटोबाट बनिएको हो कि केबाट बनिएको हो, पराल र के केबाट बनेको नि जलेर राख हुन्छ, सबैले देख्छ। हामीले गुप्तमा गरेका पापहरू छर्लङ छर्लङ देखिन्छ है। त्यतिखेर न्यायको दिनमा यो कुरो याद गर्नुहोस्, आगोबाट जानुपर्छ भनेको छ। अनि हामी आगोभित्रबाट निस्किँदै जाँदाखेरि के के चाहिँ छ सबै कुरो जल्नु थाल्छ। अनि साथी चाहिँ स्वर्गतिर लाग्छ, आफू चाहिँ बाई बाई गर्दै फेरि आगोतिर जानु पर्ला नि फेरि, होइन? त्यसकारणले गुप्तमा गरेका पापहरू पनि छन् है कतिवटा कुराहरू। म पहिला पहिला हिजो बेलुका पनि एउटा पढाएको ठाउँमा भन्दै थिएँ, म जस्तो ढोँगी र कप्टी कोही पनि थिएन। मान्छेको अगाडि प्रचार गर्दा म पास्टर भाउ तपाईँले प्रचार गरेको त भन्दाखेरि मलाई मक्ख लाग्थ्यो, तर म आफै भित्र पापी नम्बर 1 थिएँ, झुट बोल्थेँ, मेरो कुरा राम्रो बनाउनुको निम्ति म मजाले तोडमोड गरेर शब्द मिलाएर चाहिँ म बोल्थेँ मानिसको हृदयलाई छुनुको लागि। त्यो सबै कुरो मलाई एक दिन जब मैले यो रहस्य जाने, जब मैले यो प्रकाश पाएँ, मलाई प्रभुले भन्नुभयो तँ जस्तो कप्टी चाहिँ कोही पनि छैन, तँ चाहिँ सदुकी र फरिसी भन्दा पनि नम्बर 1 छस् तँ चाहिँ। प्रभुले चाहिँ मलाई माया गरेर भनेको, मलाई बिगार्नुको निम्ति भनेको होइन। तब प्रभुले मेरो जीवनका कुराहरू देखाउन थाल्नुभयो, प्रकट गर्न थाल्नुभयो, मेरा गुप्त पापहरूलाई प्रकट गर्न थाल्नुभयो, म के गर्दैछु भन्ने कुराहरू। अनि जब मलाई प्रभुले तँ भन्छस् तेरो भाइलाई क्षमा गरिस् भन्छस्, तर कहाँ गरेको छस् तैँले तेरो भाइलाई? त्यो कुरा गरिरहेछस् त अरूसँग तेरो भाइको विषयलाई लिएर भनिरहेछस् त मलाई त्यसले त्यस्तो गरेर यस्तो गर्यो भन्दै भन्छस् त तैँले, भेट्दै पछि अरूसँग गुणगान गाउँछस् त त्यो भाइको, तर विरोध गर्छस् तैँले, त्यो गुणगान होइन, छोड त्यस्तो कुराहरू भन्नु मान्छेको अगाडि गएर। यस कारणले गर्दाखेरि प्रभुले के भन्नुभयो? Pray for relationship should be order. पति र पत्नीकै बिचमा पनि छिट्टो क्विक हुनुहोस् क्षमा गर्नुको निम्ति। पर्दैन होइन, एकछिनमा चटकटुटु पर्छ, रिस नराख्नुहोस्, रिस कहिले पनि नराख्नुहोस्। एकछिन हुन्छ रिस, हो नि त, हामी शरीरमा छौँ, हामीलाई रिस उठ्छ, एकछिन लाग्छ रिस हामीलाई, तर जानुहोस्, क्विकली गइहाल्नुहोस्, रियलाइज गरिहाल्नुहोस्, मलाई क्षमा गर। ऊ नै गल्ती होस् तर पनि गएर भन्नुहोस्, प्लिज फर्गिभ मी, मैले ओभर नै एटिट्युड देखाएँ, म ओभर नै रियाक्ट गरेँ, प्लिज प्लिज हेल्प मी, मलाई क्षमा गर्नुहोस्। त्यस्तो लाइफ जिउनुहोस् त, त्यस्तो लाइफ जिउँ त, जिउनुहोस् भन्दिनँ, त्यस्तो लाइफ जिउँ त हामी ग्रान्ड फक्स त 5 वर्षमै जितिन्छ प्रभुमा। हालेलुया। हामी यति यहाँ बेसी मान्छे चाहिँदैन त, हामी 12-15 जना जति छौँ नि, हामी यसरी जिउन थालौँ त, अनि हेरौँ त हाम्रो जीवन कस्तो चाहिँ परिवर्तन हुँदो रहेछ। प्रभुले सिकाएको सत्यताको बाटोमा हामी हिँडौँ त। Pray for the specific individual who may have wronged us and release forgiveness to them. तिनीहरूको लागि प्रार्थना गर्नुहोस्। मैले भनिसकेँ, जसले हाम्रो लागि गलत गर्यो, तपाईँलाई र मलाई यस्तो अवस्थामा पुर्यायो, क्षमा गरिदिनुहोस् उनीहरूलाई। तपाईँलाई याद आउँदै होला अहिले कतिजनाको, क्षमा गर्नुहोस्। Ask God for forgiveness where we may have failed others. हामीले कहाँनिर चाहिँ अरूलाई यस्तो अप्ठ्यारो परिस्थितिमा पुर्यायौँ, प्रभुको आत्माले देखाउँछ। मत्ती 5:23 र 24 भनेको छ, तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। त्यहाँ लेखेको छ, Therefore if you bring your gift to the altar and there remember that your brother has something against you, leave your gift there before the altar and go your way. First be reconciled to your brother and then come and offer your gift. यो भेटीको कुरा भनेछ। जा, तेरो भाइको विरुद्धमा केही छ भने पहिला चाहिँ गएर तेरो भाइसँग कुरा मिला, क्षमा गर, अनि मात्रै आएर भेटी लगा भनेको छ। अघि नै मैले यो एक्सप्लेन गरेँ। मर्कुस 11:25 देखि लिएर 26 पनि तपाईँले पढ्न सक्नुहुन्छ। जब तिमीहरू प्रार्थना गर्न उठ्छौ, यदि कसैको विरुद्धमा तिमीहरूको छ भने फर्गिभ, उनीहरूलाई क्षमा गर। प्रार्थना गर्नुभन्दा अगाडि उठ, प्रार्थना गर्नुभन्दा अगाडि पनि यदि पहिला चाहिँ तपाईँले आफ्नो भाइलाई क्षमा गर्नुहोस् भन्छ है बाइबलले। मर्कुस 11:25 र 26 पनि तपाईँले बादमा पढ्नुहोस्। अब 6 र 7 छ, म छिटो छिटो भनेर बन्द गर्छु ल। Lead us not into the temptation, but deliver us from the evil one. 6:13 पद हामी पढौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन, आमेन। यहाँ lead us not into the temptation but deliver us from the evil. हामीलाई परीक्षामा नल्याउनु। के भनेको यो? The word पिरामोस, ग्रिकमा पिरामोस भने के भनेको? Means trial, testing or temptation. त्यो भनेको चाहिँ पेरामोस भनेको चाहिँ सतावट, परीक्षा, जाँच भनेको। God does not tempt us. Yakub 1:13 भन्छ, but we are vulnerable to sin. परमेश्वरले तपाईँलाई र मलाई परीक्षा गर्नुहुन्न है, तर हामी पापका दास बन्छौँ, पापको भिक्टिम बन्छौँ हामीहरू। हामी पाप गर्छौँ अनि त्यसमा चाहिँ हामी परीक्षा आउँछ, अनि हामी भन्छौँ यो परीक्षा किन आयो भन्छौँ, परमेश्वरले किन हेर्नु भएन भन्छौँ हामी। तर परमेश्वरले तपाईँलाई र मलाई परीक्षा ल्याएको होइन। अनि अयुबको जीवनमा घटेको घटनालाई ल्याएर अनि हामी त्योसँग जोड्छौँ, गलत। परमेश्वरले कहिले पनि परीक्षा ल्याउनुहुन्न कसैको जीवनमा, अनि परमेश्वरले परीक्षा गर्नुहुन्न। परमेश्वरले जाँच्नुहुन्छ तपाईँलाई र मलाई, खार्नुहुन्छ, तर तपाईँलाई र मलाई बनाउनुको निम्ति। तर परीक्षा गरेको होइन त्यो। त्यो चाहिँ परमेश्वरले तपाईँलाई र मलाई डिसिप्लिन गरेको, परमेश्वरले तपाईँलाई र मलाई अति माया गरेको। त्यो चाहिँ छिमोलेको, हाम्रो जीवनलाई छिमोलेको परमेश्वरले। पुनिङ्स भन्छ अङ्ग्रेजीमा, त्यसलाई पुन्स गरेको। तर बाइबलले के भन्छ त? God never tempt us. परमेश्वरले कहिले पनि हामीलाई परीक्षा गर्नु, तर हाम्रो पापले हामीलाई परीक्षामा पारिराखेको हुन्छ है। अब कसरी त्यहाँनिर यो गर्ने? The petition is plea for guidance and deliverance. रुसा भन्छ ग्रिक भाषामा। त्यो भनेको के हो? हामीले निवेदन गर्ने, परमेश्वर मलाई छुटकारा दिनुहोस् शैतानको स्किम्सहरूबाट, त्यो शैतानका शक्तिहरूबाट मलाई छुटकारा दिनुहोस्, मलाई छुटाउनुहोस् यस्ता कुराहरूबाट, दुष्टबाट जोगाउनुहोस्, मलाई बचाउनुहोस् प्रभु। And do not lead us into temptation, मलाई परीक्षामा नल्याउनुहोस्, but deliver us from the evil one. Put guard, आफ्नो हृदयलाई सुरक्षा राख्नुहोस्, परमेश्वरका हात हतियारलाई धारण गर्नुहोस्। Put guard over specific area. कहाँनिर तपाईँलाई परीक्षा आउँदैछ? आँखामा पट्टी लगाएर हेर्नुहोस्, मुखमा लगाउनुहोस् प्लास्टर, परीक्षा आउने मुखलाई, हातमा चोर्ने हातमा पन्जा लगाएर बाँधिदिनुहोस्। भन्नुको कुरा बुझ्नु हुँदैछ नि? खुट्टामा नजाने ठाउँमा जान खोज्दैछ, बाँधिदिनुहोस् त्यो खुट्टालाई। भन्नुको अर्थ चाहिँ तपाईँ र मलाई कुन क्षेत्रमा चाहिँ कमजोरी छौँ, कुन क्षेत्रमा चाहिँ परीक्षा हुँदैछ त? झुट बोल्न जिब्रोलाई कन्ट्रोल गर्नुहोस्। बाइबलले के भन्छ? Put guard over specific area where you see the enemy attacking or could possible attack. कहाँनिर चाहिँ शत्रुले तपाईँलाई एट्याक गर्दैछ, कहाँनिर चाहिँ शत्रुले तपाईँलाई आक्रमण गर्दैछ, कहाँ चाहिँ शैतानले तपाईँलाई खोज्दैछ आक्रमण गर्नु, तपाईँलाई थाहा हुन्छ नि त म यो कुरोमा कमजोरी छु। अर्काको पैसा ल्याएर नफर्काउनुमा होइन, म तिरिहाल्छु भनेको छ तर तिरेकै छैन। आशिष दिँदैन, परमेश्वरले आशिष दिनुहुन्न त यस्तो मान्छेलाई। बिचराले के कुरोको लागि उसले त्यो बनाएको थियो होला, उसको प्लान थियो होला त्यहाँनिर। मैले त्यस्तो मान्छेहरू आशिषित देखेको छुइनँ। यस कारणले गर्दाखेरि कुन चाहिँ क्षेत्रमा, म तपाईँलाई भन्छु, कुन चाहिँ क्षेत्रमा चाहिँ शैतानले मलाई आक्रमण गर्छ, कुन चाहिँ क्षेत्रमा चाहिँ म कमजोरी छु भन्ने कुरो तपाईँलाई र मलाई थाहा छ त प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् यो क्षेत्रमा, मलाई सहायता गर्नुहोस् यो क्षेत्रमा, मलाई छुटकारा दिनुहोस् यो क्षेत्रमा। Put on the armor of God, परमेश्वरको हात हतियारलाई धारण गर्नुहोस्। गार्ड your self है।
Exercise your spiritual authority. Cancel all negative temptation. Cancel गर्नुहोस् त्यो कुरालाई, आउँदैन यस्तो कुराहरू। ढाँट्दैछ भने अबदेखि म ढाँट्दिनँ, छल्दैछ भने अबदेखि म छल्दिनँ, कुराकानी गर्दैछ भने अबदेखि म गर्दिनँ यस्तो कुराहरू। प्रोसेस हो, तपाईँलाई टाइम लाग्छ, तर क्यान्सल गर्नुहोस्। क्यान्सल त्यस्तालाई, चाहिँदैन यो कुराहरू मलाई। जुन कुरोले बाइबलले के भन्छ, तेरो आँखाले गर्दा त नरक जाँदैछस् भने तेरो आँखालाई नै फुटाइदे, तेरो हातले गर्दाखेरि तँलाई नरक लाँदैछ भने यो हात के को काम? नरकमा गएर सदाको लागि तडपिनुभन्दा त यो हात बिनै बरु चल्नु ठिक छ नि त पृथ्वीमा, होइन? टेम्पोरेरी त हो यो जग्गा त, सही सही हो नि त, होइन? अनि यस कारणले गर्दाखेरि यस्तो नेगेटिभ कुराहरूलाई, यस्ता परीक्षा आउने कुराहरूलाई छोडिदिए। थट्स, सोचहरू, इमेजिनेसन, डिजायर, चाहनाहरू, जुन चाहनाले तपाईँलाई र मलाई बिल्ड नै गर्दैन, जुन डिजायरले तपाईँलाई र मलाई बनाउँदै बनाउँदैन आत्मिक जीवनमा, छोडिदिनुहोस् यस्तो कुराहरू। जरुरत छैन त्यो कुराहरू तपाईँलाई र मलाई। एक दुई दिन अरूकोमा हुँदा लाग्छ। मलाई अस्ति मेरो श्रीमतीले भन्यो, खोइ त जिन्दगीमा एउटा घरै पनि भएन, भाडामा बस्दा बस्दै जिन्दगी जाने रहेछ भन्यो। अब यत्रो साल भयो मैले घर किन्नु सकिनँ, बनाउँदै गरेको घर पनि अर्काले पैसा खायो। मैले मनमा नैमा भने, घर त परमेश्वरले दिने नै भएको छ त, चाहिएको बस ठाउँमा बसिरहेको छौँ त, एउटा चाहना मात्रै हो त्यो, तर भोलि त्यो सबै कुरा त लिएर जाने होइन। प्रभुले दिनुभयो भने धन्यवाद, दिनु भएन भने पनि धन्यवाद। दिनुभयो भने प्रभुलाई धन्यवाद, प्रभुको आशिष, दिनु भएन भने पनि प्रभुले जो दिनुभएको छ त्यसको लागि धन्यवाद। चाहियो भने चाहना त किन छैन, होइन? ठुलो घर होस्, दामी होस् भन्ने चाहना त हो नि त, त्यो त हाम्रो डिजायर मात्रै हो, तर प्रभुको डिजायर होइन नि त त्यो। फेरि प्रभुको इच्छा छ भने प्रभुले दिनुहुन्छ। त्यस्ता थट्सहरू हटाउनुहोस् भनेर बाइबलले भन्छ है। अनि म वचन पढ्दैछु, मत्ती 26:41 वाच एन्ड प्रे, होसियारी हो, प्रार्थना गर ता परीक्षामा नपर। अब 7 पोइन्ट भनेर म रोकिन चाहन्छु। Yours is the kingdom, the power and the glory. अन्तिममा के भनेको छ त्यसैमा 1:13 पदमै, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। के भनेको? मत्ती 6:13, Yours is the kingdom and the power and the glory forever. Amen. भन्नुको अर्थ तपाईँको आराधनाबाट प्रार्थना सुरु भयो, आराधनामा गएर अन्त गर्नुहोस् प्रार्थना। धन्यवाददेखि तपाईँको प्रार्थना सुरु भयो, धन्यवादमा आएर अन्त गर्नुहोस् प्रार्थना। आमेन। Honor, give honor, praise, glory to the Lord. Keep your heart and motives pure. तपाईँको हृदय, तपाईँको विचार, मेरो विचार चाहिँ हामीले प्योर राख्नुपर्छ, शुद्ध। म चाहिँ बिहानै उठेर जहिले पनि प्रार्थना गर्छु। प्रार्थनामा मेरो मनमा म यो वर्ड बोल्छु, प्रभु मलाई प्योर हार्ट दिनुहोस्। हो, मान्छे हो, मान्छे सबै राम्रो छ भने पास्टर बाबु त कति राम्रो रहेछ हौ, सबै कुरो राम्रै मात्रै कुरा गर्छ नभन्नुहोस्। तपाईँ जस्तै मान्छे हो म पनि, म तपाईँको भन्दा अझै बेसी गल्ती होला मेरो, पाप गरिरहेको होला म। तर यो खालको मोटिभ्स होस्, यो खालको हाम्रो हृदय विचार होस् प्रभुको चरणमा आउँदा, प्रभु मेरा गलत सोच, गलत विचारहरू हटाइदिनुहोस्, मलाई पवित्र बनाउनुहोस् भन्नुभयो। Ensure that the heart is fixed and glorifying God and Him alone. परमेश्वरको अगाडि आफ्नो हृदयलाई फिक्स गर्नुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्, आफ्नो हृदयलाई शुद्ध र पवित्र राख्नुहोस्। बाइबलले यही भन्छ। एडिसनली, मैले सकेँ अब। Additionally we know we can pray in tongues for personal edification and revelation. अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँलाई मैले भन्दै थिएँ अस्ति एक पनि भने, अन्य भाषामा प्रार्थना गर्दा हुने शक्तिशाली कुरो चाहिँ तपाईँले त्यतिखेर चाल पाउनुहुन्छ। Pray in secret, pray in spirit, आत्मामा प्रार्थना गर्नुहोस्। इन्टरसिड फर अदर्स, अरूको लागि प्रार्थना गर्नुहोस्। प्रे लाइक जिजस, प्रभु जस्तै, प्रभुको वचनमा हामीले सिक्यौँ नि होइन, प्रे लाइक जिजस, यीशुले प्रार्थना गरेको जस्तै गुप्त ठाउँमा गएर, be alone with the Father in secret, अनि follow Jesus in prayer, pray in Lord in secret. प्रभु यीशुले गरेको जस्तो प्रार्थना तपाईँले र मैले गऱ्यौँ भने, एक भएर हामीले प्रार्थना गऱ्यौँ भने, अनि गुप्तमा हामीले प्रार्थना गऱ्यौँ, यही नै कुरो हो प्रभुको प्रार्थनाले, यही नै प्याटर्न, यही नै नमुना, यही नै ढाँचा प्रभुको प्रार्थनामा सिकाएको। ओके, आउनुहोस्,